नमस्ते। राष्ट्रिय वाणिज्य बैंक तह 4 को द्वितीय पत्रको समूह ङमा सेवा सम्बन्धी छ। सो सेवा सम्बन्धीको 3 मा सफा नोट तथा झुत्रा नोट सम्बन्धी व्यवस्था छ। सो अन्तर्गत महत्त्वपूर्ण विषयवस्तुहरू सफा नोट नीति 2073, सफा नोट नीति 2073 छ। के हो सफा नोट नीति 2073 भनेको भन्दा नेपाल राष्ट्र बैंकको भुक्तानी प्रणालीलाई व्यवस्थित गर्न, नेपाल राष्ट्र बैंकले भुक्तानी प्रणालीलाई व्यवस्थित गर्न, कमा नोटको महत्त्व बढाउन, कमा नोट छाप्दा लाग्ने खर्च घटाउन तथा झुत्रा नोट व्यवस्थापन गरी जारी गरेको नीतिलाई सफा नोट नीति सम्झनु पर्दछ। नेपाल सरकारको आर्थिक उद्देश्य प्राप्ति गर्न अर्थतन्त्रमा हुने चुहावटलाई जोगाउन जनताको सम्पत्तिको सुरक्षण गर्न, कमा नोटको आयु बढाउन नेपाल राष्ट्र बैंकले जारी गरेको नीतिलाई सफा तथा झुत्रा नोट नीति भनिन्छ। अर्को टपिक छ सफा नोट नीतिको आवश्यकता। यसको आवश्यकता किन पर्यो भन्दाखेरि हैन, आवश्यकता, सफा नोट नीतिको आवश्यकता हामी यसलाई दुईवटा बुलेटमा लेख्न सक्छौँ हैन। सफा नोट नीतिको आवश्यकता के के आवश्यकता रहेछ भन्दा पहिलो बुलेटमा एक नम्बरमा पहिलो बुलेटमा के छ भन्दा आधुनिक सभ्य समाजमा जसरी आफ्ना निजी सरसामानहरू पोसाकहरू, कमा नयाँ र सफा प्रयोग गरिन्छन्। त्यसै गरी समाजमा हरेक व्यक्तिको हरेक व्यक्तिको, त्यसैगरी समाजमा हरेक व्यक्तिको दैनिकीमा प्रत्यक्ष सरोकार राख्ने नोटहरू पनि सफा र नयाँ हुनु नितान्त आवश्यक छ, हैन। साधारणदेखि बहुमूल्य वस्तु तथा सेवाको मूल्य बोक्ने नोटलाई पुराना भई नष्ट भएमा राष्ट्रको ठूलो सम्पत्ति नोक्सानी हुने भएकाले सुरक्षित प्रयोग गर्न सफा नोट नीतिको आवश्यकता भएको हो। दुईमा दोस्रो बुलेटमा के छ भन्दा सफा, सुकिलो र नयाँ नोटको समय सापेक्ष झुत्रा मैलो नोटको व्यवस्थापन नेपाल राष्ट्र बैंकको महत्त्वपूर्ण कार्य भित्र पर्छ। अर्को बुलेट छ सफा नोट नीतिसँग सम्बन्धित पक्षहरू। सफा नोट नीतिसँग सम्बन्धित पक्षहरू। सफा नोट नीतिसँग सम्बन्धित पक्षहरू के छन् भन्दा एकमा छ नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक। दुईमा छ सम्पूर्ण बैंक तथा वित्तीय संस्था, बैंक तथा वित्तीय संस्थाहरू। तिनमा छ निक्षेप सङ्कलन गर्ने अन्य सङ्घ संस्थाहरू जस्तै सञ्चय कोष, बिमा कम्पनी, सहकारी संस्थाहरू। चारमा छ उद्योगी तथा व्यापारीहरू, सर्वसाधारणहरू। अर्को टपिक छ सफा नोट सम्बन्धी नीतिगत व्यवस्थाहरू। सफा नोट सम्बन्धी नीतिगत व्यवस्थाहरू के छन् भन्दा एकमा मुलुकभर सफा नोट प्रचलनमा ल्याउने ध्येयले सर्वप्रथम आर्थिक वर्ष 2067/068मा नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सफा नोट नीति प्रारम्भ गरेको हो। दुईमा उल्लेखित नीति अन्तर्गत पहिलो पटक सबै बैंक तथा वित्तीय संस्थाहरूलाई 2067 भाद्र 1 गतेदेखि लागू हुने गरी प्याकेटहरूमा एउटा मात्र स्विच लगाउने व्यवस्थाको परिपत्र गरिएको थियो। अर्को टपिक छ सफा नोट नीति किन, हैन? सफा नोट नीति किन आवश्यक छ सफा नोट नीति भन्यो भने एकमा देशभर सफा र राम्रा नेपाली नोटहरू चलन चल्तीमा ल्याउनु यसको आवश्यक छ। दुईमा नोटमा स्टिच लगाउँदा चाँडै फाट्ने भएकाले स्टिच प्रथालाई हटाउन। तिनमा छ नोटको आयु अनुसार जनताले उपभोग गर्ने वातावरणको विकास गर्न। चारमा नोटको संवेदनशीलता प्रति जनतालाई जागरुक बनाउन। पाँचमा छ नोटको आकर्षण क्षमता कायम राख्न। छमा छ पुराना नोटहरूबाट जनताको स्वास्थ्यमा पर्न सक्ने असरलाई असरलाई कम गर्न देशमा एटिएम मेसिनहरूको सङ्ख्या बढ्दै गइरहेकाले मेसिनबाट सफा नोटलाई ग्राहक समक्ष चलन चल्तीमा ल्याउन आठमा छ नक्कली नोट प्रचलनमा ल्याउने तत्त्वलाई निरुत्साहित गर्न। नौमा छ नोट सेटिङ कार्यलाई एउटै मापदण्डमा राख्न। र दसमा नोटमा जथाभावी लेख्ने प्रवृत्तिको अन्त्य गराउन। सफा नोट नीति किन आवश्यक छ अथवा किन भनेपछि हैन, देशभर सफा तथा समग्र नेपाली राम्रा नोट नेपाली नोटहरूलाई प्रचलन चल्तीमा ल्याउने, नोटमा स्टिच लगाउँदा चाँडै फाट्ने भएकाले स्टिच प्रथालाई हटाउन, नोटको आयु अनुसार जनताको प्रयोग गर्ने वातावरणको विकास गर्न, नोटको संवेदनशीलताप्रति जनतालाई जागरुक गराउन, नोटको आकर्षण क्षमता कायम राख्न, पुराना नोटहरूबाट जनताको स्वास्थ्यमा पर्न सक्ने असरलाई कम गर्न, देशमा एटिएम मेसिनहरूको सङ्ख्या बढ्दै गइरहेकाले मेसिनबाट सफा नोटलाई ग्राहक समक्ष चलन चल्तीमा ल्याउन, नक्कली नोट प्रचलनमा ल्याउने तत्त्वलाई निरुत्साहित गर्न, नोट सेटिङ कार्यलाई एउटै मापदण्डमा राख्न, नोटमा जथाभावी लेख्ने प्रवृत्तिको अन्त्य गराउन। अर्को छ सफा नोट नीति अन्तर्गत भएका कार्यहरू। सफा नोट नीति अन्तर्गत भएका कार्यहरू के छन् भन्दा सफा नोट नीति अन्तर्गत भएका कार्यहरू हैन, सफा नोट नीति अन्तर्गत भएका कार्यहरू एकमा के भएको छ भन्दा एक भन्दा बढी स्टिच भएका नोटहरू नेपाल राष्ट्र बैंकको कुनै पनि कार्यालयले नबुझिने। दुईमा राजाको तस्बिर भएका नोटहरू प्याकेज बनाई नेपाल राष्ट्र बैंकमा पठाउने। तीनमा छ ग्राहकलाई चलन चल्ती योग्य नोटहरू मात्र भुक्तानी दिने कार्य गर्ने। चारमा सफा नोट सम्बन्धमा वृत्तचित्र तयार गरी प्रसारण गरिएको प्रसारण गरिएको। पाँचमा केरमेट भएका रङ लगाइएका वा च्यातिएका नोटहरूलाई स्टिच गरी रङ लगाइएका वा च्यातिएका नोटहरूलाई स्टिच गरी रातो स्लिप लगाई नेपाल राष्ट्र बैङ्कमा बुझाउने। हैन। सफा नोट तथा सफा नोट नीति अन्तर्गत भएका कार्यहरू के के कार्य भए भन्दाखेरि हैन, एकभन्दा बढी स्टिच भएका नोटहरू नेपाल राष्ट्र बैङ्कले को कुनै पनि कार्यालयले नबुझ्ने। दुईमा राजाको तस्बिर भएका नोटहरू प्याकेज बनाई नेपाल राष्ट्र बैङ्कलाई पठाउने। ग्राहकलाई चलन चल्ती योग्य नोटहरू मात्र भुक्तानी दिने कार्य गर्ने। सफा नोट सम्बन्धमा वृत्तचित्र बनाई तयार गरी प्रसारण गरिएको। केरमेट भएका रङ लगाइएका वा च्यातिएका नोटहरूलाई स्टिच गरी रङ लगाइएका वा च्यातिएका नोटहरूलाई स्टिच गरी रातो स्लिप लगाई नेपाल राष्ट्र बैङ्कमा बुझाउने। नेपाल राष्ट्र बैङ्कलाई बुझाउने यी कार्यहरू गर्दछ। हस् त, धन्यवाद।